सोचाइमा परिवर्तन ल्याउन सकिन्छ। शिक्षाबाटै परिवर्तन, समाजमा सामाजिक परिवर्तन चाहेको परिवर्तन ल्याउन सकिन्छ भनेर अरू विभिन्न कामहरू गरे र त्यसमध्ये बुढौली साहित्य एउटा पक्ष हो। आज बुढौली साहित्य समाज भक्तपुर जस्तै बुढौली साहित्य समाज मकवानपुर, बुढौली साहित्य समाज बारा, पर्सा, रौतहट, केही गरेर 19 जिल्ला जतिमा अहिले नेपालभरि नै बुढौली साहित्य समाज त्यसरी गठन भएको छ। यो बुढौली साहित्य समाजमा जे लेख्छौँ हामी, चाहे कविता लेख्छौँ, एक भक्तपुर खास गरेर छन्दबद्ध कवितामा भक्तपुरले नेतृत्व लिएको छ भनेदेखि लघुकथा, गद्य कविता र अरू अरू साहित्यका अरू पाताहरूबाट यही बुढौली साहित्यलाई ज्येष्ठ नागरिकहरूको अथवा पाका मानिसहरूको मनस्थितिका ती नवरसहरू बगाउनलाई उनीहरूले प्रयत्न गरिरहनु भएको छ देशैभरि। एउटै विश्वास के हो भने हाम्रो उद्देश्य छ, हाम्रो यो अभियान हो, समाजमा पाका मानिसप्रति जुन मूल्य मान्यता स्खलित हुँदै गएको छ त्यसको पुनर्जागरणको अभियान हो। र तपाईँ हामी सबै अभियन्ता हौँ। त्यसमा खास गरेर छन्द कवितामा भक्तपुर साहित्य समाज र लघुकथाबाट अरू अरू जिल्लाबाट गरिरहनु भएको छ। र मलाई के लाग्छ भनेदेखि यदि मानिसमा परिवर्तन ल्याउने हो भने त्यो शिक्षाबाट मात्रै सम्भव छ। यो ताली म पनि ताली। शिक्षाबाट नै हामी हाम्रा चाहेका साथीहरूमा चाहेको व्यवहारमा परिवर्तन ल्याउन सक्छौँ। त्यसैको लागि बुढौली साहित्य अहिले नेपालका झन्डै झन्डै 19 जिल्लामा लागिसकेका छन्। र नेपालभित्र मात्र सीमित छैन है, यो नेपाली भाषा भाषीहरू जहाँ जहाँ छन् विश्वमा ती सबैसम्म बुढौली साहित्य पुगेको छ। र तपाईँहरूले जुन लेखेर यसमा योगदान गर्नुभएको छ, यसले समाजमा एउटा हेपिएको वर्गको, अघि न डाक्टर मुकेश चालिसेजीले भन्नुभएको थियो, हामी हेपिएको मातृदेवो भव पितृदेवो भव भन्ने समाजमा हुर्केर यही समाजमा पाका मानिस हेपिएको हुन्छ भनेदेखि धेरै उल्टो बाटो हो। उल्टो बाटो भयो भनेदेखि यसलाई सुल्ट्याउन पनि बुढौली साहित्य समाजले नै गर्नुपर्छ। र यो कामको लागि नेपाल सरकारले पनि मास्टर लेभलमा बुढौली विज्ञान भन्ने पढाइ हुन्छ र सोसल वर्क, समाजशास्त्र र सोसल वर्कमा पनि तपाईँले जेरोन्टोलोजी पढ्नै पर्छ। अहिले आएर कक्षा 12 र 11मा पनि बुढौली साहित्य, बुढौली विज्ञान भनेर पढाइ सुरु भएको छ। यद्यपि त्यो वैकल्पिक विषय छ, सुरु भएको छ। समस्या के परेको थियो भनेदेखि विषय त जिन तिन नेपाल सरकारको कोर्समा राखियो, तर अध्ययन सामग्री नै छैन। अब बल्ल आएर खास गरेर डाक्टर मुकेश चालिसेको लेखबाट म ज्यादै प्रभावित हुँ र आज उहाँलाई समाजले सम्मानित गर्नु कारण पनि त्यही होला जस्तो लाग्छ। विज्ञानमा आधारित हाम्रो संस्कार त छँदैछ, मातृदेवो भव पितृदेवो भव, तर यो वैज्ञानिक किन छ त भनेर विज्ञानमा आधारित भएर डाक्टर साहबले जुन किताबहरू लेख्नु भएको छ, 3टा बाइक निक्लिसकेका छ, चौथोमा प्रेसमा छ। यो वैज्ञानिक छ। यो पूर्वीय पश्चिमा भन्ने कुरो छैन। आमा बाउ पनि पूर्वीय र पश्चिमा हुन्छ क्या। आमा बाउलाई देवता सरह मान, देवता मान भनेको हाम्रो पूर्वी सभ्यता हो, मानव सभ्यता हो। र यो न पूर्व हुन्छ न पश्चिम हुन्छ, यो शाश्वत सत्य हो। र यो सत्य जोगाउनु तपाईँ हामी सबैको जिम्मेवारी हो। र त्यो जिम्मेवारीको लागि हिँडेका हामी, खटिएका हामी गर्छौँ। र हामीलाई के लाग्छ भने हाम्रो जीवनको महत्त्वपूर्ण समय हामीले यसमा खर्च गर्नुपर्छ, ताकि हाम्रा आउने सन्तानहरूले पनि आफ्नो बुढौलीमा अघि डाक्टर साहबले भन्नुभएको जस्तो हेपिएका मान्छे, हामी त पुजिएका मान्छे हुनुपर्ने।
हाम्रो संस्कारले त हामीलाई त्यो सिकाएको थियो, तर अहिले यस्तो पाइएको छ। उहाँले यथार्थ जीवित समाजको देखि नै भन्नुभयो। त्यो बनाउनेतिर तपाईँहरूले हरेक लेखेका कविताहरूले त्यसलाई अडेसा दिएको छ, त्यसलाई भत्ते गरेको छ र आउँदा दिनहरूमा पनि तपाईँहरूको रचनाले हाम्रो यो नयाँ नयाँ मानव मूल्य, नयाँ मानव समाजको मूल्य मान्यतालाई बलियो बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लाग्छ। र आज यस्तै जस्तो जमघट आज भयो यहाँ, त्यस्तै जमघट अरू समयमा अरू जिल्लाहरूमा अरू ठाउँमा जुन जुन जिल्लामा भएको छैन त्यसमा हजुरहरूले पनि आफ्नो जिल्ला जुन तपाईँको बाँक छ, केही अरू जुन जुन जिल्लामा छैन त्यहाँ बनाउन सहयोग गर्नु र यो सबै यो जिल्ला जिल्लामा गठन गर्नमा सबभन्दा अग्रणी भूमिका खेल्ने हेटौँडाका आशिनी दाई, उहाँको सहयोगले नै यो सबै सम्भव भएको छ। त्यसको नेतृत्व नै उहाँले सम्हाल्नु भएको छ। त्यसरी गरेर यो समाजलाई सही मानवोचित मूल्य मान्यताहरू स्थापित गर्नमा तपाईँहरूको आज उपस्थिति ज्यादै सराहनीय, ज्यादै सौभाग्यशाली र ज्यादै उपयोगी रह्यो। धेरै धेरै धन्यवाद। नमस्कार। अब यो यता बुढी उता बुढी भनेर त्यो बुढीलाई नि बोलाइदिनु है, पढ्नुहोस्। आज एउटा आज थन्काएर ल्याउनु। फुलेको छ कपाल, झरेको छ दाँत, फुलेको छ कपाल, झरेको छ दाँत, तर कसका लागि फुलेर कसका निम्ति झरे, सोध्न अझै तिमीले मलाई यो सवाल बाँकी छ। गहिरिएर हेर यी फुलेका कपाल र झरेका दाँत, यो फुलेका कपाल र झरेका दाँतले देखाउन धेरै कमाल बाँकी छ। मैले मेरो फुर्ती त सुर्ती थुकै नै थुकिसकेँ। देख्नु भएको छ नि? ल, मैले मेरो फुर्ती त सुर्ती थुकै नै थुकिसकेँ, बेहोसी पार गरी होसमा आइसके। आँसु त जिन्दगीमा कति बगे बगे, आँसु त जिन्दगीमा कति बगे बगे, आँसु पुस्न अझै मेरो रुमाल बाँकी छ। गहिरिएर हेर यो बुढो शरीरलाई, यो बुढो शरीरले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। अझै कसैका छोरा छोरी नाति नातिना छौ तिमी, अझै कसैका छोरा छोरी नाति नातिना छौ तिमी, हजुरबा हजुरआमा बन्नै बाँकी छ, हजुरबा हजुरआमा बन्नै बाँकी छ। कस्तो देखिन्छ संसार बुढो भएपछि, सोध्न तिमीले अझै मलाई यो सवाल बाँकी छ। हेर्दै जाऊ यो बुढो शरीरलाई, यो कङ्काल शरीरले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, तिमीले त समेट्न आफ्नै घरबार बाँकी छ। म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, तिमीले त समेट्न अझै तिम्रो घरबार बाँकी छ। यो हाल छ तिम्रो, यो हाल छ मेरो, त्यो चाल छ तिम्रो, हाल चाल पछि आउने धेरै बेहाल बाँकी छ। गहिरिएर हेर बुढो शरीरलाई, यो बुढोले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। तिमी मेरो कपाल देख्छौ, तिमी मेरो फुलेको कपाल देख्छौ, म तिम्रो गिरी देख्छु। तिमी मेरो फुलेको कपाल देख्छौ, म तिम्रो गिरी देख्छु। तिमी युवा युवती देख्छौ, म स्त्री पुरुष देख्छु। थिए बोसो र मासुका थुप्रा मेरा पनि, तर अझै पनि यो कङ्काल बाँकी छ। हेर्दै जाऊ गहिरेर यो कङ्काललाई, यो कङ्कालले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। जिन्दगीको लामो लाइनमा अघि पुगे म त, तिमी अझै लाइनमा बस्नै बाँकी छ। जिन्दगीको लामो लाइनमा अघि पुगे म त, तिमी त अझै लाइनमा बस्नै बाँकी छ। कति बेर लाग्ला हजुरबा मेरो पालो आउन, तिमीले सोध्न अझै मलाई यो सवाल बाँकी छ, हेर्दै जाऊ गहिरिएर यो बुढो शरीरलाई, यो बुढो शरीरले देखाउनु तिमीलाई धेरै कमाल बाँकी छ। रित्तिएको जिउमा भरिएको बुद्धि, रित्तिएको जिउमा भरिएको बुद्धि, कौवाले चाख्न अझै यो बेर बाँकी छ। रित्तिएको जिउमा भरिएको बुद्धि, कौवाले चाख्न अझै यो बेर बाँकी छ। मेरा त सकिए सबै सवाल जवाफहरू, मेरा त सकिए सबै सवाल जवाफहरू, तिम्रा त धेरै अझै सवाल बाँकी छ। गहिरेर हेर बुढा बुढीलाई, बुढा बुढीले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ।
यसरी हो नि।